Good morning. अहिले चाहिँ हामी यहाँ किसान चोकमा उपस्थित भएका छौँ। अहिले चाहिँ हामी एकदम मॉर्निंग वर्क भनौँ, रनिङको लागि यो उर्लाबारी रनर ग्रुप चाहिँ हामी मिक्लु खोलासम्म रहनेछ है। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अहिले हामी एकदम किसान चोकबाट चाहिँ स्टार्ट भइरहेको अवस्था छ। एकदम बिहान बिहानको रनिङ, बिहान बिहानको चिसो चिसो मौसममा चाहिँ हामी कुदिरहेका छौँ। घाम पनि झुल्किएको छैन होइन, घाम पनि झुल्किन।
जेठको महिना छ, चिसो चिसो मौसम छ, पसिनाले शरीर भिज्या छ।
शिरदेखि चाहिँ तल पैतालासम्म चाहिँ पसिना चाहिँ बग्नु पऱ्यो क्या, तब स्वास्थ्य रहन्छ है।
कहिले
यहाँ हाम्रो शेरबहादुरजी एकदम मृगको चाल भनौँ, हात्तीको चालमा चाहिँ उहाँको चाहिँ रनिङ छ। एकदम कदम पनि उहाँको लामो लामो कदमले चाहिँ कुदेको जस्तो पनि छैन क्या उहाँलाई चाहिँ, त्यस्तो महसुस भइरहेको छ।
ल मर्निङ है, हाम्रो अशोक ब्लगमा जोडेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज हाम्रो स्याटरडे चाहिँ हल्का रन हुन्छ है शारीरिक व्यायामको लागि।
हजुर हजुर,
हाम्रो यति भएपछि अलिकति किनकि थप स्वास्थ्यलाई चाहिँ ऊर्जा मिल्छ र स्वास्थ्यकर बन्न सकिन्छ।
हप्तामा एकचोटि 10 किलोमिटर कुद होइन, हप्तामा एकचोटि मात्रै 10 किलोमिटरभन्दा माथिको दौड दौडिनु भयो भने हप्ताभरि तपाईँ जे पनि खानुहोस्, जे पनि गर्नुहोस्, स्वास्थ्य रहन्छ हप्ताभरि।
उहाँ चाहिँ प्रभु गुरु हुनुहुन्छ है, यहाँ रनको हाम्रो टिचर भनौँ न, यसको बारेमा चाहिँ प्रश्न पार्दै हुनुहुन्छ। हजुर हजुर,
हप्ताभरि स्वास्थ्य रहनु छ भने हप्तामा एकचोटि चाहिँ 10 किलोमिटरभन्दा माथि 10 कुद्नै पर्यो।
पुरा गर्नु पऱ्यो। ल दर्शकबिन, तपाईँहरूलाई कति थाहा नहुन सक्छ यो रनिङ किन गरिन्छ, मॉर्निंग वर्क इवनिंग वर्क किन गरिन्छ, के छ फाइदा भन्ने चिज चाहिँ उहाँहरूले प्रश्न पारिसक्नु भएको छ।
ल ल,
तपाईँहरूलाई पनि यदि थाहा नभएको हुनसक्छ है, यो तपाईँले यो भ्लग यो भिडियो हेरेर पनि तपाईँले स्वास्थ्य रहनुको लागि चाहिँ रनिङ गर्नुहोला है त।
हाम्रो ग्रुप फोटो चाहिँ
गुरुले चाहिँ नानीहरूलाई मजाले गाइड गरिरहेको अवस्था छ। रनिङको रफ्तार चाहिँ एकै प्रकारको हुनुपर्छ भनेर।
स्विपर भन्छ हाम्रो टेक्निकली उमा, आजको टिमको स्विपर हो म।
ल, यो चाहिँ एकदम गेस्टीको दबाई हो है। तपाईँ बिहान बिहानै रनिङ गरेर आएर हल्का मतलब 1 लिटर जस्तो पानी पिउने, त्यो पछाडि स्याउ खाने, एउटा स्याउ खानुभयो भने तपाईँको चाहिँ गेस्ट्रिक हुँदैन है। भतिज पनि हेर्नुहोस् कति उहाँको मुस्कानै राम्रो, हाँस्नुहोस् त एकपल्ट, आमा कस्तो ह्यान्डसम देखेको हाँस त झन्। यहाँ हाम्रो नानीहरू चाहिँ सबै एउटै कम्पनीको भेस्ट र एउटै कम्पनीको जस्तो छ त। ल सर्लक्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ, उहाँको साइज पनि उहाँहरूको हाइट पनि सबै एउटै टाइपको हुनुहुन्छ है उहाँहरू। अलि सबसे पत्लीलाई दिनुपर्छ, अलिकति अलि मोटाउँछ होइन स्याउले। यहाँ हाम्रो गुरुले चाहिँ नानीहरूलाई पुसअप गराउनु
4 5,
हाई गर्नु भएन त।
हरेक कुराको अगाडि आउनुपर्छ है। अनि अर्को कुरा तिमीहरूले थाहा मलाई के ज्ञान हुनुपर्छ लु भन।
यहाँ हाम्रो रनर कमान्डर प्रभुजीले चाहिँ यो रनिङको बारेमा चाहिँ ब्रिफ गरिरहेको अवस्था छ।
हामी धेरै छौँ तर अनि एउटा कुरा सुन तिमीहरू, हामी कहिले पनि एक्सपोज हुनु लजाउनु हुँदैन। जब तिमीहरू एक्सपोज हुनु लजाउँछौ नि, तपाईँहरू केही पनि गर्न सक्नुहुन्न। लजाउने हाम्रो ऊबाट लाजलाई चाहिँ अलिकति के गर्नुपर्छ, हटाउनुपर्छ। तिमीले बुझ्यौ, तिमीहरू जस्तै तिमीहरू अलिकति लजाउनु खोज्छौ नि, त्यो होइन।
अब एकैचोटि छ होइन, अब 14 किलोमिटर भन्ने हाम्रो जसले सक्नुहुन्न, नसक्दाखेरि जबरजस्ती नकुद्नु, छोटो डिस्टेन्स कुद्ने तर गिभअप नगर्ने, आफूले सकिन्जेल कुद्ने, गिभअप नगरिकन बानी त्यो गराउनुपर्छ। गिभअप गऱ्यो भने बानी त्यही बस्छ, अलिकति थाक्यो भने यसमा के भने दुःख बढी हुन्छ। रनिङ भनेको सजिलो हुँदैन, अब वार्मअप गर्नु बेग्लै कुरो हो, तर रनिङ भनेको चाहिँ बिचमा गिभअप नगरिकन कति सकिन्छ 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर आफूले सक्ने मात्रै कुद्ने भनेपछि।
ल, अहिले हामी एकदम किसान चोकबाट चाहिँ स्टार्ट भइरहेको अवस्था छ। ल, अहिले हामी ठ्याक्कै थापानागी चोकमा आइपुगेका छौँ। ल, अहिले हामी ठ्याक्कै मिलन चोकमा आइपुगिरहेका छौँ। खकरगाडी रोड जान्छ भने हामी चाहिँ सिधै यो रोड टाढीतर्फको रोड हामी लाग्दैछौँ। यहाँ रन गरेर आउँदै हुनुहुन्छ दोरा श्रेष्ठ भाइ प्लस प्रभु राई भाइ। उहाँहरूको रनिङ चाहिँ एकदम राम्रो, एकदम दामी छ। यो लङ रनिङ चाहिँ यो स्टामिनाको साथमा फास्ट पनि होइन, लो पनि होइन, यो तरिकाले कुद्नुपर्छ। तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो रनर हेमन्त लावतीजी चाहिँ रन पुरा गरेर आइसक्नु भएको छ।
कोपिला चोकबाट
ल अहिले चाहिँ हामी कत्ले एरियामा आइपुगिरहेको अवस्था छ। यहाँ हाम्रो दशरेश सर पनि एकदम जोड गरिराख्नु भएको छ। उहाँ चाहिँ पुरानो रनर हुनुहुन्छ है। र अहिले हामी चाहिँ एकदम कत्ले ब्रिजमा आइपुगिरहेको अवस्था छ। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ थकाइ मारिराख्नु भएको छ। ल यहाँ हुनुहुन्छ हाम्रो शेरबहादुर भाइ, आइपुग्नुभयो।
ल ल ल, मर्निङ मर्निङ दाइ। ल ल, यहाँ माथि अरे
पुलसम्म पुगेर आउनुभयो। नानी चाहिँ पुल अघि पुगेर आइसक्नु भएको छ
हामी हिँड्दै भए पनि ठाउँमा चाहिँ पुग्ने नै हो,
प्रभु सर। र उहाँले ब्रिफिङ गर्दै भए पनि रन चाहिँ पुरा गर्दै हुनुहुन्छ।
दिएको डेस्टिनेसन चाहिँ पुगेर छाड्ने हो।
हामीले उहाँले पसिना आइरहेको छ यहाँ।
हिँडेको हामीले दिएको डेस्टिनेसन जसरी पनि पुग्नुपर्छ दाइ।
हजुर हजुर,
अरूहरू पुगेर फर्किन थालिसक्यो।
यसको फाइदा पनि बताउन, यो रनिङको फाइदा।
हामीलाई रनमा मेन फाइदा भनेको त अब मुटुले भन्छ अरे क्या, जुन दिनसम्म तपाईँ आधी घन्टा दौडिनुहुन्छ त्यो दिनसम्म तपाईँको मुटुले 23 घन्टा दौडिन्छ अरे क्या, 24 घन्टा दौडिन्छ।
हो एकदम करेक्ट।
त्यसरी स्वास्थ्य मुटु राख्नुको लागि पनि दौडिनुपर्छ है।
हजुर हजुर,
अरू धेरै फाइदा छन्।
ल तपाईँहरूले यहाँ प्रभुजीले भन्नुभएको कुराहरू बुझ्नुभयो होला, यो रनिङको फाइदाहरू। तपाईँहरूले पनि यसरी नै रनिङ बिहान बिहानै गर्नुहोला स्वस्थ रहनुको लागि।
होइन गर्दैन, आइज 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 राति
यहाँ हाम्रो शेरबहादुरजी एकदम मृगको चाल भनौँ, हात्तीको चालमा चाहिँ उहाँको चाहिँ रनिङ छ। एकदम कदम पनि उहाँको लामो लामो कदमले चाहिँ कुदेको जस्तो पनि छैन क्या उहाँलाई चाहिँ, त्यस्तो महसुस भइरहेको छ।
ल मर्निङ है हाम्रो अशोक ब्लगमा जोडेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर
आज हाम्रो स्याटरडे चाहिँ हल्का रन हुन्छ है शारीरिक व्यायामको लागि।
हजुर
हाम्रो यति भएपछि अलिकति किनकि थप स्वास्थ्यलाई चाहिँ ऊर्जा मिल्छ र स्वास्थ्यकर बन्न सकिन्छ। अनि यो साथसाथै जति पनि हामी यो रनहरू इभेन्ट्स गरेको हुन्छन् जताततै अहिले नेपालमा, त्यहाँ पनि हामी सहभागी हुन सक्छौँ।
हजुर।
यो आज एक दिनको रनले पनि सहभागी हुन सकिन्छ र जुन 10 किलोमिटर 20 किलोमिटर रनहरू पनि हामी पार गर्न सक्छौँ। हामी फर्स्ट सेकेन्ड नभए पनि हामी पार चाहिँ गर्छौँ है।
उहाँ पनि हाम्रो शेरबहादुरजी, उहाँले चाहिँ यो रनको फाइदाको बारेमा प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। गन्तव्य चाहिँ यहीँ मिक्लु खोलासम्म रहेको छ। यहाँ हाम्रो भतिजहरू चाहिँ अघि नै आएर पनि उहाँहरूले चाहिँ वकिङ चेन्ज गरिराख्नु भएको छ। उहाँ बडी चाहिँ मेन्टेन गरिराख्नु भएको छ। भतिजहरू अघि नै यो मिक्लु खोलामा आइपुगेर रेस्ट गरेर पनि एकदम हिँडिसक्नु भएछ। जस यङ र अलि ओल्डमा नमिल्दो रहेछ है। हामीले काफी पछ्याउनु खोज्यौँ तर सक्यौँ र पनि जे होस् हामी भतिजहरूको पछि पछि आइरहेछौँ। तपाईँको मिक्लु खोला भन्छ। यहाँदेखि चाहिँ तपाईँको 1.5 किलोमिटरमा चाहिँ टाँडी बजार आउँछ। यहाँदेखि चाहिँ अब सुरु हुन्छ टाँडी बजार। यो चाहिँ जङ्गल हुँदै यो क्रस भएपछि चाहिँ टाँडी आउँछ। यो एउटा ब्रिज हो भने अर्को यसकै लगभग 50 मिटरको डिस्टेन्समा अर्को पुल बनाइरहेको अवस्था छ। सुरज बत्तीस, ल तपाईँलाई स्वागत छ। यो बिहान बिहानै रनिङ गर्नुको फाइदाको बारेमा चाहिँ प्रश्न पार्यौँ न, कति मान्छेलाई थाहा नहुन सक्छ होइन?
त्यो बिहान बिहानै रनिङ गर्दाखेरि त्यो ग्यास्ट्रिकको समस्याहरू हट्छ, आफूलाई फिजिकलमा पनि राम्रो हुन्छ होइन, रनिङ पनि इम्प्रुभहरू हुन्छ।
ओके ओके, हजुर हजुर।
अब त्यस्तैहरू अब के भन्नु अरू।
फिजिकल फिटनेस, मेन्टल्ली सबै कुरोको एउटा फाइदाको लागि चाहिँ हामीले गरिन्छ रनिङ होइन?
एउटा डिसिप्लिन पनि हुनुपर्छ रनिङ गर्दाखेरि, एक दिन गर्ने एक दिन नगर्ने हुँदैन, जहिले गरिराख्नु पर्यो रेगुलरली।
हजुर हजुर, रेगुलरली होइन? ल धन्यवाद उहाँ हाम्रो भतिजलाई केही कुरा राखिदिनु भएकोमा।
हुन्छ।
ल अहिले हामी यहाँ चाहिँ कति 7 किलोमिटर होइन,
यहाँ 7 किलोमिटर पुरा हामीले।
7 किलोमिटर रन पुरा गरेर चाहिँ हामी बिचमा चाहिँ केही 5 मिनटको हामी ब्रेक लिइरहेको अवस्था छ। यहाँ हाम्रो रोबिन भतिजलाई स्वागत छ। यो रनिङ हामी गरिरहेछौँ, यसको फाइदाको बारेमा अलिकति प्रश्न पारिदिउँ न, कतिलाई थाहा नहुन सक्छ यो रनिङ भन्ने चिज के हो, यसको फाइदा के छ, यसको बारेमा प्रश्न पारौँ त। भतिजलाई स्वागत छ। ल ओके,
हजुर धन्यवाद। यो रनिङ भनेको चाहिँ स्वास्थ्यको लागि एकता, स्वास्थ्यको लागि राम्रो पनि हो।
हजुर हजुर हजुर
लङ रनिङ गऱ्यो भने स्वास्थ्य रहन्छ र हप्तामा एकचोटि लङ रनिङ गर्नुपर्छ।
हजुर।
अरू के भन्ने अब?
ल उहाँ एकदम
त्यही हो। यसो न, हप्तामा एकचोटि 10
हजुर,
उहाँ चाहिँ प्रभु गुरु हुनुहुन्छ है, रनको हाम्रो टिचर भनौँ न, यसको बारेमा चाहिँ प्रश्न पार्दै हुनुहुन्छ।
किलोमिटर कुद होइन, हप्तामा एकचोटि मात्रै 10 किलोमिटरभन्दा माथिको दौड दौडिनु भयो भने हप्ताभरि तपाईँ जे पनि खानुहोस्, जे पनि गर्नुहोस्,
हजुर
स्वास्थ्य रहन्छ, पच्छ।
स्वास्थ्य रहन्छ हप्ताभरि।
हजुर,
हप्ताभरि स्वस्थ रहनु छ भने हप्तामा एकचोटि चाहिँ 10 किलोमिटरभन्दा माथि 10 कुद्नै पर्यो।
पुरा गर्नु पऱ्यो। ल दर्शकबिन, तपाईँहरूलाई कति थाहा नहुन सक्छ यो रनिङ किन गरिन्छ, मर्निङ वर्क इभिनिङ वर्क किन गरिन्छ, के छ फाइदा भन्ने चिज चाहिँ उहाँहरूले प्रश्न पारिसक्नु भएको छ।
ल
तपाईँहरूलाई पनि यदि थाहा नभएको हुनसक्छ है, यो तपाईँले यो भ्लग यो भिडियो हेरेर पनि तपाईँले स्वास्थ्य रहनुको लागि चाहिँ रनिङ गर्नुहोला है त।
हाम्रो ग्रुप फोटो चाहिँ
यहाँ अहिले हाम्रो गुरुले चाहिँ नानी बाबुहरूलाई चाहिँ एकदम ब्रिफ गरिरहेको अवस्था छ। ल यहाँ नम्बर आशिष भाइहरू, धनराज भाइ, त्यसै गरी शेरबहादुर भाइ चाहिँ दुई दुईवटा पानीको बोतलहरू बोकेर कुदिराख्नु भएको छ। त्यसै गरी हाम्रो प्रभु सर हुनुहुन्छ, नानीहरू। ल अहिले हामी 7 किलोमिटर रन पुरा गरेर चाहिँ वापिस हामी किसान चोकसम्म लाग्दैछौँ हामीहरू है।
किसान चोक हामी पुग्दाखेरि ठ्याक्कै 15 किलोमिटर पुरा हुन्छ हाम्रो दौड आजको।
अब लगभग एकदम बिहान बिहानको रनिङ, बिहान बिहानको चिसो चिसो मौसममा चाहिँ हामी कुदिरहेछौँ। घाम पनि झुल्किएको छैन होइन, घाम झुल्किन
जेठको महिना छ, चिसो चिसो मौसम छ, पसिनाले शरीर भिज्या छ।
शिरदेखि चाहिँ तल पैतालासम्म चाहिँ पसिना चाहिँ बग्नु पऱ्यो क्या, तब स्वास्थ्य रहन्छ।
कहिले
गुरुले चाहिँ नानीहरूलाई मजाले गाइड गरिरहेको अवस्था छ। रनिङको रफ्तार चाहिँ एकै प्रकारको हुनुपर्छ भनेर। यहाँ हुनुहुन्छ हाम्रो रनर Dhanbahadur कुरुम्बाङजी, उहाँले पनि Happy Saturday भन्दै हुनुहुन्छ सम्पूर्णलाई।
Hi hello, happy Saturday.
अहिले हामी चाहिँ कति किलोमिटर कुदेर आउँदैछौँ भाइ?
हामी अहिले 8 किलोमिटर यता, अब यता जाँदा 8 होला,
हजुर, टोटल्ली हामी लगभग 16 किलोमिटर चाहिँ पुरा गर्नेछौँ है।
16।
अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्मको हाम्रो रनिङ पुरा भएको देखाउनेछौँ। नानीले चाहिँ वकिङ चेन्ज गरिरहेको अवस्था छ। यहाँ हाम्रो प्रभुजी एकदम थाकेर पसिना सोरी भइरहेको छ, उहाँले पनि वकिङ चेन्ज गरिराख्नु भएको छ।
मैले वकिङ चेन्ज गरेँ, रनिङ चेन्ज इन्टु वर्क।
हो, एकैचोटि अब लङ रनिङ दिनु हुँदैन, बिच बिचमा अलिकति वकिङ पनि अब चेन्ज गर्नु जरुरी छ। यहाँ हाम्रो दुनुको लागि चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। यहाँ हाम्रो पुरानो रनर हुनुहुन्छ हाम्रो प्रभुजी।
म चाहिँ स्विपर हो, मभन्दा पछाडि अरू हुँदैन। हिँड खुट्टा लामो गरेर
एम्बुलेन्सको काम तपाईँले गर्दै हुन्छ।
या मलाई स्विपर भन्छ हाम्रो टेक्निकली उमा, आजको टिमको स्विपर हो म।
दर्शकबिन, अहिले चाहिँ हामी टोटल्ली 14 किलोमिटर रन पार गरेर हामी किसा चौकमा आइपुगिसकेको अवस्था छ। अब घाम पनि झुल्किन झुल्किन लाग्यो, त्यस कारणले गर्दाखेरि हाम्रो गन्तव्य यहीँ पुरा हुँदै गरेको पनि म जानकारी गराउँदछु। ल अहिले हाम्रो प्रभुजीले चाहिँ हाम्रो नानीलाई चाहिँ एकदम रिकभरी गरेर एम्बुलेन्सको काम गरेर चाहिँ गाइड गरेर ल्याएको अवस्था छ। उहाँको साथीहरूले चाहिँ उहाँलाई पर्खिराख्नु भएको छ। के गर्नुभयो प्रभुजी यो चाहिँ?
258025। यो यिनीहरू केटाहरूलाई कुदेर आएको, यिनीहरू थाक्यो, यिनीहरूलाई सेउ यहाँ आधी आधी बनाइदिनु पर्यो नि।
हजुर, यो चाहिँ खाजा हो।
यिनीहरूलाई खाजा। ओइ ल यहाँ छिटो।
ल दर्शक, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज 14 किलोमिटर रन चाहिँ पुरा गरेर यहाँ नानीहरूलाई चाहिँ अब ब्रेकको समयमा खाजाको व्यवस्था चाहिँ प्रभुजीले गर्दै हुनुहुन्छ यहाँ।
258025। आफू पनि आऊ, छिटो आऊ न, को को खाने?
ल यो चाहिँ एकदम गेस्टीको दबाई हो। तपाईँ बिहान बिहानै रनिङ गरेर आएर हल्का मतलब 1 लिटर जस्तो पानी पिउने, त्यो पछाडि स्याउ खाने, एउटा स्याउ खानुभयो भने तपाईँको चाहिँ ग्यास्ट्रिक हुँदैन है। यहाँ हाम्रो हिरोज भतिज हुनुहुन्छ, उहाँ चाहिँ एकदम भकाए जस्तो छ है। यो खायो नि त खायो, पक्का यो ग्यास्ट्रिक हट्छ। यो स्याउ खाली पेटमा टट्ट स्याउ लिने एउटा दिनको, त्यो चाहिँ एकदम फाइदाजनक हुन्छ है। भतिज पनि हेर्नुहोस् कति उहाँको मुस्कानै राम्रो, हाँस्नुहोस् त एकपल्ट, आमा कस्तो ह्यान्डसम देखेको हाँस त झन्। स्वागत छ। ल तपाईँको नाम भनिदिनुहोस् त।
दर्शन आचार्य।
ओके, कति वर्ष पुग्नुभयो?
म 15 वर्ष।
15 वर्ष भनेपछि अब अन्डर 14 15मा चाहिँ हामीले हिस्सा लिनुपर्छ ल नेक्स्ट इभेन्टमा है। यहाँ दर्शक पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो भतिज यति मजाको भर्खरको भतिज हुनुहुन्छ, उहाँको रनिङ चाहिँ एकदम दामी छ।
अर्को नाम के हो?
कति किलोमिटर कुदेर आउनुभएको छ?
10।
राख न, भिडियो बन्यौ नि।
10 किलोमिटर है। ल हाम्रो भतिजलाई धेरै धेरै धन्यवाद। ल आजको हाम्रो खाजाको व्यवस्था चाहिँ हाम्रो प्रविधिले गर्नुभएको छ।
अब को खाने अरू?
यो स्याउ चाहिँ है बिहान बिहानै खाली पेटमा चाहिँ स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ। र यति दामी टेस्टी रहेछ स्याउ पनि। आमामा मेरो जिब्रो झनै पछि गयो त त्यति गुल्दो रहेछ टेस्टी है। यहाँ हाम्रो नानीहरू चाहिँ सबै एउटै कम्पनीको भेस्ट र एउटै कम्पनीको जस्तो छ त। ल सर्लक्क यहाँ तपाईँले देख्न सक्नुहुन्छ, उहाँको साइज पनि उहाँहरूको हाइट पनि सबै एउटै टाइपको हुनुहुन्छ है उहाँहरू। अलि सबसे पत्लीलाई दिनुपर्छ, अलिकति अलि मोटाउँछ होइन स्याउले।
फेरि फ्रुट खुवाइहाल्छु।
आज के को खुसीहालीमा चाहिँ तपाईँले खाजाको व्यवस्था गर्नुभयो प्रभुजी?
खाजा व्यवस्था होइन, यो चाहिँ हाम्रो टिमको फन्ड छ, त्यो फन्डबाट पैसा जान्छ।
ए
अहिले 575 रुपियाँको यो खरिद गरेको हो फ्रुट, सबैलाई आधा आधा हुने गरी।
हजुर हजुर।
मेरो गोजी कमाउँदा चाहिँ मलाई गाह्रो हुन्छ, त्यही भएर हाम्रो फन्ड छ।
ए फोन पनि छ?
जम्मा गरेको हुन्छ नि,
हो।
होस्, अब हाम्रो फन्डमा जस्तै अब पहिला हामीले कलेक्सन गरेको पैसाहरू छ, त्यही पैसा चाहिँ हामी यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट काममा हामी खर्च गर्छौँ।
ए
के हो, कहिलेकाहीँ साथीभाइहरूलाई माग्छौँ, साथीभाइहरूले दिनुहुन्छ, त्यही पैसा फेरि म राखिदिन्छु क्या।
हजुर हजुर। ए त्यो राम्रो हो नि। अब यसरी अलिकति होइन, अब हार्ड एक्सर्साइज गरेपछि भनेको अलिकति केही त्यो खाजा पानीको व्यवस्था पनि राम्रै गर्नुपर्छ।
यसले चाहिँ थोरै रिल्याक्स हुन्छ। जस्तै अस्ति पनि हामीले खाजा गरेको थियौँ, अस्तिको हप्ता पनि, त्यो पनि सबै हाम्रो फन्डबाटै हो।
ए
हामीले हाम्रो पैसा चाहिँ निलम सहकारीमा डिपोजिट गरेका छौँ।
हजुर हजुर।
त निकै गाह्रो हुन्छ नि त। विनर हो, आफूले आफूलाई विनर
उहाँ
आज उकान्छीले
सम्झिनु
गुरुहरूले चाहिँ नानी बाबुहरूलाई गाइड गर्दै गरेको अवस्था छ।
कुद्यो, तिमी उता पुगिहाल्छ, ऊ ए कुदेको आज पुग्यो तिमी?
लाग्ने हो क्या। सर्ट डिस्टेन्स कुद्ने तर गिभअप नगर्ने, बिस्तारै कुद्ने, गिभअप नगर्ने बानी हुन्छ क्या। गिभअप गऱ्यो भने हार्यो भने बानी हुन्छ, त्यसले गर्दा हार्नु हुँदैन। भन्नु मात्रै।
यहाँ हाम्रो गुरुले चाहिँ नानीहरूलाई पुसअप गराउनु
4 5।
हाई गर्नु भएन त।